Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday.
आज विशेष गरेर शुभ जन्मदिन पर्नुहुने सचित गुरुङज्यू हुनुहुन्छ। हाल उहाँ युके हुनुहुन्छ। भन्दैछ नेपालको धरा, अतिथि देवो भव भन्दैछ नेपालको धरा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ परम्परा।
समर्पित सबैलाई आफ्नै ठानेर माया गरेर आउनुभएका
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई स्वागत गरिसक्नु भएको छ। गर्न नगर्न जे पनि तिमी गर्न सक्छौ प्रभु। सृष्टि स्थिति अपार प्रलयको संसार रच्छौ, वन्दना गर्छु विनीत भई, सबमा सत्मार्ग देखाऊ। एक ईश्वर अनेक नाम मिलेर बस्ने सतमति बढाऊ। एक ईश्वर अनेक नाम मिलेर बस्ने सतमति बढाऊ। हे ईश्वर, हे परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र महानता कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनु सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, सर्वत्र तिमीलाई देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याई निस्वार्थमा रम्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनका बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टता, दिव्यता र सामाजिक भावनातर्फ उन्मुख गराउन सकौँ। शान्ति, सद्भाव, आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदलियौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने क्षमता, बुद्धि, विवेक आर्जन गर्न सकौँ। धर्मनता, रूढीबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि तपाईँ हामी सबैका लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल आत्मीय गुणहरू विकसित गर्न सकौँ। बदल्न सक्ने विषयवस्तुलाई बदल्न सक्ने शक्ति र बदल्न नसक्ने विषयवस्तुलाई स्वीकार गर्न सक्ने शक्ति, बुद्धि, विवेक, सामर्थ्य हजुरहरूबाट प्राप्त होस्। आजदेखि उता राम्रो कुरा हेर्न पाऊँ, राम्रो बोली बोल्न पाऊँ, राम्रो कार्य गर्न पाऊँ, चिताएको कुरा पुगोस्, देशमा शान्ति छाओस्, विश्वमा शान्ति छाओस्, सबैको जग्गामा शान्ति छाओस्, हामी प्रत्येकको मनमा शान्ति छाओस्। अन्ततः सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्र हित होस्, विश्वको जय होस्, विश्वको जय होस्, विश्वको जय होस्। आज साँझको विशेष भोजनदान सप्रेम सौजन्य गर्नुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूको जय जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भव। ओम अन्नदाता सुखी भव, ओम अन्नदाता सुखी भव, ओम अन्नदाता सुखी भव। सबैजना प्रार्थनामा सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। सबैले तीनचोटि पुर्याउँ, जय मानव सेवा, जय मानवता। सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु मानव सेवा आश्रमको अभिभावक।
र आज जन्मदिन, आफ्नो छोराको जन्मदिन परेको अवसर पारेर मानव सेवा आश्रममा पाल्नुभएको छ। जन्मदिन पर्नुहुने सचिन गुरुङ हाल चाहिँ युके हुनुहुन्छ, उहाँलाई धेरै सम्झिन चाहन्छौँ। यसै गरी उहाँका बुवा चन्द्रबहादुर गुरुङ यहाँ हुनुहुन्छ, आमा शान्ता गुरुङ यहाँ हुनुहुन्न र पनि उहाँलाई सम्झिन चाहन्छौँ। बजै धनमाया गुरुङ, मामा विकास गुरुङ, माइजू सुमिना गुरुङ, दिदी सनिजा गुरुङ, बहिनी सुबिया गुरुङ र यहाँ हाम्रो पत्रकार भाइ र यस आश्रमका अभियन्ता भाइ बहिनी दाई लगायत यस आश्रमका सम्पूर्ण लक्ष्मीनारायण ज्यूहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मानव सेवा आश्रमको तर्फबाट सबैलाई सन्ध्याकालीन नमस्कार व्यक्त गर्दछु। जसको कोही छैन, नाना खाना र छानाविहीन यी अभिभावकविहीन यी मनोरोगीहरूको लागि एक छाक आफ्नो छोराको अवसर पारेर एक छाक भोजन भए पनि सौजन्य गर्नका लागि यो मानव सेवा आश्रम छोरेपाटनमा पाल्नुभएको छ। सचिन गुरुङ भाइ हाल युकेमा विदेशी भूमिमा भए पनि उहाँको बुवा नेपाल आएको जुन अवसर पारेर आफ्नो छोराको जन्मदिनको अवसर पारेर यो मानव सेवा आश्रममा आश्रित सम्पूर्ण आमाहरूलाई जुन भोजन दान गर्न पाल्नुभएको छ, बाबुको सचिन बाबुको उत्तर उत्तर प्रगति होस्, उसले सोचेको सबै कुरा पुगोस्, उसको सबै जीवनमा सोचे जस्तो बनोस् र परिवारमा पनि सुख शान्ति समृद्धि सबै छाओस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। उहाँहरू सधैँ सहयोगी मनको हुनुहुन्छ। हिजो मात्रै मैले पहिलोचोटि भेटे तापनि उहाँको त्यो मनोकारी मन, स्याङ्जामा जन्मिएर पनि विदेशी भूमिमा धेरै सङ्घर्षका साथ आफूले सङ्घर्ष गरेर पनि नेपाली भूमिमा जो दुखी दिन दुखी छन् उनको लागि सेवा गर्नुपर्छ भनेर धेरै नेपालमा धेरै विभिन्न ठाउँमा धेरै नै सेवा गरिराख्नु भएको छ। उहाँले गरेको खेलकुदमा गरेको योगदान, बालबालिकाप्रति गरेको योगदान, शिक्षामा गरेको योगदान र यस्तै मानव सेवा आश्रम जस्तै हरेक वृद्ध आश्रममा उहाँले हरेक पटक नेपालमा आउँदा जुन खालको सेवा सहयोग गरिराख्नु भएको छ, त्यो सहयोगी मनप्रति उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र यस्ता यी सहयोगी मनहरूले सधैँ जसले सहयोग गर्छ उसको दानीको हानि हुँदैन भन्ने भाव राखेर जुन सहयोग गर्नुभएको छ, सहयोगी मनलाई सधैँ सधैँ सोचे जस्तो होस्, तपाईँले सोचेका सबै कुराहरू एकदम फलिफलाभ होस्, तपाईँको यो सहयोगी मनले गर्दाखेरि भोलिका दिनमा पनि यस्ता आश्रित आमाहरूले सधैँ सेवा पाउन्, तपाईँको सधैँ जीवनमा राम्रो होस्, तपाईँको परिवारमा सधैँ कहिल्यै पनि कुनै पनि खालको दुःख आपद त्यस्तो कहिल्यै पनि नआओस्। यी आमाहरूको आशीर्वाद लाग्नेछ। सधैँ दिन दुई गुणा र रात चार गुणा भएर उन्नति प्रगति होस् तपाईँहरूको परिवारमा भन्ने हामी आशीर्वाद पनि प्रदान गर्न चाहन्छौँ। घरमा एकजना पाहुना मात्रै आउँदाखेरि कति गाह्रो हुन्छ, घरमा एकजना रोगी भयो भने कति गाह्रो हुन्छ। तर यहाँ 85 जना आमाहरू हुनुहुन्छ, सबै रोगी हुनुहुन्छ। आफ्नो क्षेत्रमा उहाँले एकले अर्कालाई चिन्नुहुन्न, तर पनि यस्तो अवस्थामा पनि यो आश्रमले जुन खालको सेवा गरेको छ, यहाँ आश्रित यहाँ सेवा गर्ने बहिनीहरू भक्कसी कलकलाउँदो यो उमेरमा आफूलाई आफ्ना पनि बाबा आमा घर परिवार सबै त्यागेर जुन खालको यो सेवामा तल्लीन भएर लाग्नु भएको छ, उहाँप्रति पनि उच्च सम्मान गर्न चाहन्छु र यो आश्रममा रहनुहुने सम्पूर्ण आमाहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हाम्रो यो मानव सेवा आश्रम 7वटा प्रदेश, 19वटा जिल्ला र 30वटा सेवा केन्द्र रहेको छ। यो मानव सेवा आश्रमका परिकल्पनाकार रामजी अधिकारी हुनुहुन्छ। तसर्थ यो मानव सेवा आश्रम 2074 सालमा यो पोखरामा स्थापित भएको हो। यो पोखराको यो छोरेपाटनमा यो आमाहरू हुनुहुन्छ भने बुवाहरू हाम्रो हेम्जामा 63 रोपनी जग्गा छ। त्यो जग्गामा हाम्रो भवन पनि बनेको छ र 200 भन्दा बढी बुवाहरूले त्यहाँ सेवा लिइराख्नु भएको छ। जसको कोही छैन तिनै मनोरोगी बुवाहरू त्यहाँ आश्रित भएर आश्रय लिएर सेवा लिइराख्नु भएको छ। तसर्थ हामी आशा अनि विश्वास राख्दछौँ भोलिका दिनमा तपाईँ विदेशमा यहाँ विदेशी भूमिमा भए पनि यो नेपालमा यो मानव सेवा आश्रमलाई आफ्नै सेवा यो आश्रम हो, आफ्नै मानव सेवा हो भनेर तपाईँले गर्न सक्ने योगदान भोलिका दिनमा पनि गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेका छौँ। तपाईँको सबै जहिले जुन यात्रा गर्नुहुन्छ सबै यात्रा तपाईँको फलिफलाप होस् भन्ने शुभेच्छा प्रकट गर्दै अब भोजन दिने बेला भएको छ। सबैजना भोजन दिने सरिक भइदिनु हुन अनुरोध गर्दै यस आश्रममा पाल्नुभयो पुनः स्वागत गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः बाबु सचिन गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना शुभभावना व्यक्त गर्न चाहन्छु। तपाईँको परिवारमा सधैँ सुख शान्ति समृद्धि छाओस्, तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा सधैँ पुरा होस् भन्ने पुनः शुभेच्छा प्रकट गर्दै मेरा भनाइहरूलाई यहीँ विश्राम दिन्छु। धन्यवाद, नमस्कार, जय मानव सेवा।
विशेष गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई धन्यवाद पनि राखिसक्नु भएको छ। अब हामीहरूलाई चाहिँ साँझको भोजन दानको स्वरूप चाहिँ रु 25,500 रुपियाँ चाहिँ सप्रेम योगदान गर्नुभएको छ र विशेष गरेर हामीहरूलाई यहाँ खाद्यान्न पनि सामग्री हस्तान्तरण गर्नुभएको छ। यो रसिद हस्तान्तरण गरिदिनु हुनका लागि म मानव सेवा आश्रम।
सबैलाई है, होइन तिमीलाई फर्काइ, म तिमीलाई ल्याइदिन्छु है, है। श्रोताहरूमा नमस्कार, म चन्द्र गुरुङको तर्फबाट आज मेरो छोरा सचितको 19औँ वर्षगाँठमा आज मैले र मेरो श्रीमतीको तर्फबाट छोराको उत्तरोत्तर प्रगतिको लागि मानव सेवा आश्रममा हामीले खाना खुवाएका छौँ। आज रात्रि भोज उति साह्रो ठुलो उता के अरे धेरै अमाउन्ट होइन, हामीले थोरै अमाउन्टमा यहाँहरूसँग बसेर खाँदाखेरि आज मेरो मन एकदम टचिङ भएको छ। मेरो आमा हुनुहुन्न, सायद मेरो आमा जस्तै लागिरहेको छ। सानो नानीहरू छन्, 3 वर्षको नानीहरू छ, हेर्दाखेरि उहाँहरूको भविष्यमा यस्तो हुन्छ, आफूलाई कस्तो लाग्दो रहेछ भन्ने कुरो मलाई एकदमै मन छोयो होइन। त्यस्तोमा सम्पूर्ण हाम्रा श्रोताहरूलाई यसो तपाईँहरू पनि वृद्धाश्रममा घुम्नुहोस्, तपाईँहरूको आफ्नो मन यसै पगालिँदो रहेछ, तपाईँ ढुङ्गाको मन पनि एउटा नौनी घिउ जस्तो हुँदो रहेछ जस्तो लागेको छ। अनि म यति भन्न चाहन्छु, मेरो श्रीमतीलाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको ले नै मलाई यो आश्रममा यस्तो गरिदिनुहोस्, यसरी खाना खुलाइदिनु बाबुको नामबाट भनेको थियो, त्यही भएर म आज खाना खुलाउने छु। मलाई एकदमै मेरो भाइ सुमनले एकदमै सपोर्ट दिनुभएको छ, धन्यवाद। मेरो परिवार सासू आउनु भएको छ, मेरो साला अनि बुहारी, छोरीहरू अनि भदिनी आउनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद। यहाँ हामी हेर्नुभयो होला, सायद मेरो छोरीहरू मेरो भदिनीहरूले भविष्यमा हामी बुढी भयो भने, बुढाबुढी भयो भने यस्तो हुँदो रहेछ भन्ने कुरो उहाँहरूको लागि एउटा लेसन पनि हो। उहाँहरूले अवश्य पनि भविष्यमा बुझ्नुहुनेछ भन्ने म एकदमै रात गर्दै म तपाईँहरूलाई देखाउन गइरहेको छु। ए हो, कति वर्ष भयो? 13 वर्ष होला। बोल्छ कि बोल्दैन?
अलिअलि बोल्छ।
ल बाई बाई तपाईँहरूलाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
चिन्नुहुन्छ नि होइन सासूलाई? ल अहिले खाएपछि यहाँ गएर 20 वर्षको उमेरमा हुँदाखेरि म नेसनल गेम दौडेको काठमाडौँमा, अञ्चल अञ्चल, त्यतिखेर अञ्चल अञ्चल थियो, त्यतिखेर दौड्थेँ। अहिले त कसैले पनि पत्याउँदैन। फुटबल खेल्ने थिएँ म,